हामी 2025लाई बिदा गर्दै अनि 26लाई हामीले welcome गरेका छौँ। अझै पनि हामी नयाँ सालको पहिलो महिनामा हामी है दौडिरहेको छौँ। त्यसैले गर्दा फेरि पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु सम्पूर्ण मण्डली परिवारलाई। र साथसाथै नयाँ सालमा है प्रवेश गरिसकेका छौँ अनि नयाँ सालमा हामी नयाँ भई जिउनु आवश्यक छ। हामी ख्रीष्टका सन्तानहरू हौँ है। र म फर्स्ट सुरु नै तपाईँहरू माझमा हामी अनुग्रह, परमेश्वर येशूबाट हामीले अनुग्रह पाएको व्यक्तिहरू हौँ है। हामी सम्पूर्ण परिवारहरू चाहिँ येशूलाई पाएको व्यक्तिहरूमा आज हामी यहाँ भेला भएको छौँ, त्यही पनि छौँ है। यो कुरालाई तपाईँले मान्नुहुन्छ नि त? हामी सम्पूर्ण यहाँ आज भएका मण्डली परिवारले चाहिँ हामीले येशूलाई पाएको छौँ नि त, छौँ कि छैनौँ? छौँ। आजको वचन है, मुख्य पद दोस्रो कोरिन्थी 5:17 र मुख्य खण्ड हामीले अघि नै पाठ पनि गरेका छौँ है। मुख्य खण्ड चाहिँ प्रेरितको 9:1-17लाई हामी हेर्नेछौँ है। शाऊलको जीवनको परिवर्तन, नयाँ सालमा हाम्रो जीवन परिवर्तन हुनुपर्दछ, रिन्युड हुनुपर्दछ। र मैले अघि तपाईँलाई अघि भन्दै थिएँ, हामी सबैले ख्रीष्टलाई पाएको व्यक्तिहरू हौँ है। हामी ख्रीष्टबाट अनुग्रह पाएको व्यक्तिहरू, हामी ख्रीष्टका सन्तानहरू हौँ है। हामी उत्तराधिकारीहरू हौँ। त्यसैले गर्दाखेरि अहिले यसको प्रश्न उत्तरहरू आउनेछ है। र यहाँनिर दोस्रो कोरिन्थी 5:17ले के भन्दछ भने, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। हालेलुया। हामी नयाँ छौँ। हेर्नुहोस्, पहिलाको जीवनलाई त्यागेर, पहिलाको जिउने शैलीहरूलाई त्यागेर, हामीले जति विश्वास गर्ने कुराहरू थियो सबैलाई त्यागेर हामी नयाँ सृष्टि भएर येशूलाई पछ्याउने व्यक्तिहरू भएको छौँ, येशूका सन्तान भएको छौँ है। र पुराना कुराहरू चाहिँ बितिसके र हेर सबै कुरा नयाँ भएका छन्। हेर्नुहोस्, हाम्रो जीवनमा नयाँ भएको छ। हेर्नुहोस्, हामी कतिपय परिवर्तनको कुरा गर्दै गर्दाखेरि हामी यो महसुस गर्छौँ कि हाम्रो आकारमा चाहिँ परिवर्तन हुनुपर्छ भनेर है। सेप साइज परिवर्तन भएकोलाई चाहिँ हामी परिवर्तन भन्छौँ है। अब दुईवटा हात भएको मान्छेको एउटा हात केही भएर गुमाउनु पर्यो भने त्यो चाहिँ परिवर्तन भनेर हामी मान्छौँ हामी है। कसैको कान एउटा छैन भने त्यो परिवर्तनमा हामी त्यो खालको मान्ने मानिसहरूमा हामी पर्छौँ। तर वास्तविकतामा हेर्ने हो भने हामी ख्रीष्टका सन्तानमा परिवर्तन चाहिँ आकारमा होइन, हेर्नुहोस्, परिवर्तन चाहिँ हाम्रो सोचमा, विचारमा, हृदयमा हेर्नुहोस्, यो परिवर्तन हुनुपर्दछ। नयाँ साल चाहिँ केवल क्यालेन्डर फेर्नमा मात्रै साल आएको होइन, क्यालेन्डर फेर्नु मात्रै होइन। हेर्नुहोस् प्रिय मण्डली है, नयाँ साल आयो भनेर हामी के गर्छौँ? क्यालेन्डर, पुरानो क्यालेन्डर निकाल्छौँ, नयाँ क्यालेन्डर ल्याएर लाउँछौँ है, या फोनमा या कम्प्युटरमा हाम्रो क्यालेन्डर परिवर्तन हुन्छ। यो चाहिँ परिवर्तन क्यालेन्डर परिवर्तन मात्रै होइन। हेर्नुहोस्, नयाँ साल केवल क्यालेन्डर फेरिएको समय होइन, यो परमेश्वरले हामीलाई नयाँ बनाउने अवसर हो। हालेलुया। र बाहिरीबाट नयाँ देखिनु मात्र पनि होइन। हेर्नुहोस्, बाहिरीबाट देखिनु पनि आवश्यक छ, किनभने ख्रीष्टका सन्तानहरू हामी सुसज्जित सजिएको व्यक्तिहरू हौँ। हामी किन चर्चमा आउँदा हामी स्मार्ट भएर आउँछौँ? किनभने हामी स्वर्गीय पिताको अघि आउँदैछौँ, हामी एकसाथ भेला भएर परमेश्वरको महिमा गर्न आउँदैछौँ होइन। त्यसैले गर्दा बाहिरी पनि हामी उत्तिकै ह्यान्डसम र ब्युटिफुल स्मार्ट हुनुपर्दछ। र साथसाथै यहाँनिर भन्छ बाहिरी मात्रै होइन, तर भित्रबाट परिवर्तन हुनु नै क्रिस्चियन जीवनको सार हो। हामी क्रिस्चियन जीवनको जिउने शैलीको एउटा मुख्य कारण हो है। र प्रेरित 9मा हामी शाऊलको जीवनको भएको गहिरो परिवर्तन देख्छौँ। हामी त्यहाँनिर सबै यहाँ भएका विश्वासीजनहरूले मलाई लाग्छ यो शाऊलको कथा, शाऊलदेखि कसरी परिवर्तन भएर पावल भयो भन्ने कुराको कथा हामीले सुनेका छौँ, पढेका पनि छौँ, थाहा छ जस्तो लाग्छ मलाई। र मैले सबै लेखेको छुइनँ, तर सानो छोटकरीमा हेर्नुहोस्, यो परिवर्तन हामी देख्छौँ र त्यो परिवर्तनले आज हामीलाई पनि बोलाउँदछ। हेर्नुहोस्, त्यो परिवर्तनले हामीलाई खोजिरहेको छ। प्रिय मण्डली, हामीले ख्रीष्टलाई पाएर मात्र भएन, ख्रीष्टलाई पाएको व्यक्तिको जीवनमा परिवर्तन हुनुपर्दछ।
हालेलुया। है, यहाँ भन्दछ, the new year is not just about a change in the calendar. It is an opportunity God gives us to be made new. Christianity is not merely about looking new on the outside, but about being a transformed from within. In Acts chapter 9, we see a powerful example of these inner transformations in the life of Saul, a transformations that still speak to us today. हेर्नुहोस् है, त्यो परिवर्तनले आज तपाईँ मलाई पनि बोलाइरहेको छ, खोजिरहेको छ। प्रिय मण्डली, है, एकजना व्यक्तिले यसरी लेख्नुहुन्छ है, उहाँले अनुग्रहले मानिसको काम मात्र होइन, हेर्नुहोस्, हामी चाहिँ अनुग्रह पाएको व्यक्तिहरू, हेर्नुहोस्, अनुग्रहले चाहिँ है, अनुग्रहले मानिसको काम मात्र होइन, स्वभाव नै परिवर्तन गराउँदछ। आज हाम्रो काममा मात्रै परिवर्तन देखिँदैन, अनुग्रहले हाम्रो स्वभाव नै परिवर्तन गराउँदछ। र दुईमा चाहिँ यहाँ तपाईँहरूको लागि सानो छोटकरी कथा छ। यहाँ सावलदेखि पावलसम्म परिवर्तनको कथा, प्रेरित 1:9:1देखि 17सम्म हेर्नेछौँ। सावल धार्मिक थियो। हेर्नुहोस्, सावल उसले सतावट गर्ने व्यक्ति हुँदै गर्दा पनि एउटा आज्ञाकारी भएर एउटा धार्मिक व्यक्ति थिए, है, धार्मिक थियो, तर गलत दिशामा। हेर्नुहोस्, गलत दिशामा। दमकसको बाटोमा येशू ख्रिस्टसँगको भेटले उसको जीवनको दिशा नै उल्टाइदिएको छ। यही भेटले देखाउँछ ख्रिस्टसँग भेट भएपछि जीवन उस्तै रहँदैन। हालेलुया। के तपाईँ अनि मैले ख्रिस्टलाई भेटाएको छौँ त? हामीले भेटाएको छौँ अवश्य, ख्रिस्टलाई पाएको छौँ अवश्य हामीले, तब आज हामी यहाँ छौँ। र ख्रिस्टलाई भेटाउने व्यक्ति उस्तै रहँदैन। जब दमकसको ठाउँमा पावलको येशूसँगको झम्का भेट भयो, त्यहाँदेखि सावल सावल रहेन, उसको जीवन परिवर्तन भएको छ है। अर्को मैले कुइनोटो फर्किएको छ, उल्टिएको छ। हेर्नुहोस्, र यहाँनिर ख्रिस्टसँग भेट भएपछि जीवन उस्तै रहँदैन। हेर्नुहोस्, फिलिपी 3:4, 5, 6मा हेर्न सक्छौँ। र यहाँनिर भन्न चाहन्छु, from the Saul to the Paul, a story of transformations, Acts chapter 9 verses 1 to 17. Saul was religious, but he was going in the wrong directions. On the road to the Damascus, an encounter with Jesus Christ completely changed the course of his life. This encounter teaches us a clear truth. No one remains the same after meeting Christ. जब हामी क्राइस्टलाई भेटाउँछौँ, क्राइस्टलाई पाउँछौँ, हामी त्यही व्यक्ति रहँदैनौँ। म त्यही चञ्चले है, चुदुर बुदुर गरिरहने नवीन रहिन जब ख्रिस्टलाई पाइसकेपछि है। किन भन्दाखेरि ख्रिस्टले चाहिँ हामीलाई नयाँ योजनाहरू दिन्छ, नयाँ जोस, नयाँ उमङ्गहरू, खुसीहरू, जोस जाँगर दिन्छन् अनि एउटा उद्देश्य दिनुहुन्छ। र यहाँनिर हामी पाउँदछौँ, एकजना पास्टर हुनुहुन्छ एडब्लु टोजर, उहाँले भन्नुहुन्छ परमेश्वरको बारे गलत सोच राख्नु नै मूर्ति पूजाको जड हो। The essence of idolatry is the entertainment of thoughts about the God that are unworthy of him. यो कोटेसनहरूले धेरै आशिष दिनुहुन्छ। र यहाँनिर Saul thought he was a serving God. सावलले सोच्दै थियो कि उसले चाहिँ एउटा पत्र पाएको छ कि सतावट गर्नु पाउँछ भनेर उसलाई अथोरिटी पाउँदै गर्दा उसले के सोच्दै थियो भने म चाहिँ परमेश्वरको सेवा गर्दैछु। उसले त्यो आज्ञालाई पालन गर्दै उसले त्यो काम गरिरहेको छ, सताउने कामहरू गरिरहेको छ, प्रोसिक्युसन होइन, उसले गरिरहेको छ, तर ऊ रङ डिरेक्सन, रङ उसमा छ भन्ने कुरा थाहा थिएन। हेर्नुहोस् होइन, तर अन्टिल the Jesus revealed himself है, जबसम्म येशू आफै पावलको अघि, सावलको अघि प्रकट भएन नि होइन, तबसम्म उसले के गरिरहेको थियो, उसले प्रभुको सेवा गरिरहेको थियो भनेर सोचिरहेको थियो। त्यो सोच्नु नै उसको लागि गलत हो, त्यो नै उसको लागि मूर्ति पूजाको भइरहेको थियो, ऊ गलत गरिरहेको थियो। हेर्नुहोस् है। र this encounter teaches us a clear truth, no one remain the same after meeting Christ. हेर्नुहोस् यहाँ यसले एकदम सरल रूपमा, साँचो रूपमा हामीलाई यहाँनिर बताइरहेको छ। त्यो दिन जुन शाऊलको भेट भयो येशूसँगको, त्यहाँ परिवर्तन भएको कुराहरू हामी देख्दछौँ, चेन्ज भएको कुरा पाउँदछौँ। क्लियरसँगले हामीले यो कथाबाट हामी पाउँदछौँ, यो स्टोरीबाट हामीले सिक्ने कुराहरू होइन। र नम्बर 3मा आज हामी 3को हामी हेर्नेछौँ अनि आजलाई राख्नेछौँ है। नयाँ जीवनका, है, नयाँ जीवनका 5 क्षेत्रहरू, 5 areas of new life transformations। अब हामीमा यो चाहिँ नयाँ सालमा र नयाँ सालदेखि जिउने हामी लाग्दछ, जब परमेश्वरलाई पाएदेखि नै हामीले जिउनु थालेको छौँ। तर यो रिमाइन्डर हुन्छ कतिजनालाई, कतिजनालाई यो हो म यो गर्नुपर्छ भन्ने पनि लाग्दछ है। त्यसले गर्दाखेरि आज हामी 3को 5वटा पदहरू मैले ABCDE भनेर बनाएको छु, त्यसलाई हामी हेर्नेछौँ अनि प्रभुको आशिष लिनेछौँ है। र एकमा छ ट्रान्सफर्मेसन अफ लाइफ, जीवनको परिवर्तन, लाइफ ट्रान्सफर्मेसन। के हामीले येशूलाई पाएपछि हाम्रो जीवन परिवर्तन भएको छ? आफैले आफैलाई प्रश्न गर्नुहोस्। जीवनको परिवर्तन आवश्यक छ जब हामी ख्रीष्टलाई भेटाउँछौँ भने। आफ्नो जीवन परिवर्तन भएको छैन जस्तो महसुस गर्नुहुन्छ भने मैले येशूलाई भेटाएको छुइनँ, अझै भेटाउने प्रयासमा छु भन्ने महसुस गर्नु पर्यो है। त्यसैले गर्दाखेरि सकेसम्म हामी आज वचनमा रहेर हामी आज परिवर्तन भएर चेन्ज भएर हामी जानेछौँ अनि हाम्रो जीवनमा यसरी नै जिउनेछौँ। हालेलुया। अब शाऊल चाहिँ सताउने व्यक्ति थिए। हेर्नुहोस्, जब शाऊल थिए ऊ के थिए? सताउने व्यक्ति थिए। Saul was persecutor. तर ऊ परमेश्वरसँगको भेट भएपछिको उसको पावल भएको छ अनि पावल चाहिँ सुसमाचार प्रचारक भएको छ। हालेलुया। त्यहाँ कत्रो ठुलो चेन्ज हेर्नुहोस् त है, कत्रो ठुलो चेन्ज है। Paul was preacher of the gospel. हेर्नुहोस् त, ऊ शाऊल हुँदाखेरिको सताउने थिए व्यक्ति है, तर ऊ परमेश्वरलाई भेट्टाएपछि ऊ पावल भएको छ। उसको नाममा मात्रै परिवर्तन आएको छैन हेर्नुहोस्, तर उसको जीवनमै परिवर्तन भएको छ। अनि ऊ के भएको छ? गस्पल प्रिचर भएको छ, सुसमाचार प्रचारक भएको छ। हेर्नुहोस्, हेर्नुहोस् है। In Christ we leave our old identity and receive a new purpose. ख्रिस्टमा हामी पुरानो पहिचान छोडेर नयाँ उद्देश्य पाउँछौँ। मैले अघि भन्दै थिएँ, ख्रिस्टमा जब हामी आउँछौँ नि, हाम्रो पुरानो कुरा सबै आइडेन्टिटी त्यो जानेछ, नयाँ उद्देश्य हामी पाउनेछौँ। हालेलुया, हालेलुया। मजा लागेर सुन्नु भएको, सुनिरहनु भएको हो कि बा तपाईँहरू गल्नु भएर पुरा के अल्छी लागेको जस्तो देखेँ क्या मैले त। अल्छी लागेको छैन नि तपाईँहरूलाई? ए हेर्नुहोस् है, म थोरै थोरै बिस्तारै जाँदैछु है त्यो है। अल्छी नमान्नुहोस् है, अल्छी लाग्ने यसो हात उठाउनुहोस् है, हामी ताली बजाउँ या उफ्रियौँ नाचौँ है, तर परमेश्वरको वचनलाई चाहिँ लिउँ ल, केही छैन। र यहाँनिर भन्छु, जब हामी ख्रिस्टमा हुन्छौँ भने ख्रिस्टमा आएपछि हाम्रो पुरानो कुराहरू बितिसक्यो, सकियो, अब नयाँ हुन्छ। नयाँमा चाहिँ परमेश्वरले हामीलाई उद्देश्यहरू दिनुहुनेछ। हालेलुया। प्रत्येकको जीवनमा परमेश्वरले एक एकवटा उद्देश्य दिनुभएको छ, त्यो जान्नु आवश्यक छ। हामी के गर्छौँ भने प्रायः जस्तो चाहिँ आफ्नो उद्देश्यलाई थाहा हुँदैन, अनि अरूले गर्दै गरेको उहाँहरूको उद्देश्यलाई उनीहरूले चिनेर थाहा पाएर गर्दै गर्दा मेरो पनि त्यही उद्देश्यलाई भनेर उसको पछि कुद्छौँ, किनभने त्यो देख्छौँ नाङ्गो आँखाले। अनि हामी देख्दै गर्दाखेरि त्यो देख्दै गर्दाखेरि अह यो गर्नुहोस्, यो राम्रो रहेछ भन्ने गर्छौँ। तर परमेश्वरले हामी प्रत्येकलाई आफ्नो आफ्नो उद्देश्य दिनुभएको छ है। हामीलाई थाहा छ, हाम्रो पास्टरले गीत लेख्नुभएको छ है, परमेश्वरमा आफ्नो आफ्नो काम गरौँ भन्ने गीत छ नि होइन। परमेश्वर दिनुभएको आफ्नो आफ्नो काम छ। त्यो काम के हो? त्यो उद्देश्य हो। त्यो उद्देश्य चाहिँ हामीले थाहा पाउनु पर्दछ। हेर्नुहोस्, कतिखेर थाहा पाउँछौँ? जब हामी ख्रिस्टमा हुन्छौँ है। अहिले हामी ख्रिस्टमै छौँ है, तर त्यो उद्देश्य थाहा पाउनलाई हाम्रो सम्पूर्ण हृदय रूपले, सम्पूर्ण जीवनले समर्पित जब हामी परमेश्वरलाई गर्दछौँ, तब हामी आफ्नो उद्देश्यहरूलाई हामी प्राप्त गर्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ, अनि त्यसलाई हामी अघि बढाउन सक्छौँ। हेर्नुहोस्, र यहाँनिर मिस्टर मोडी उहाँले भन्नुहुन्छ है, परमेश्वरलाई पूर्ण रूपले समर्पित गर्ने मानिसद्वारा उहाँ के गर्न सक्नुहुन्छ संसारले अझै देख्न बाँकी नै छ। हालेलुया। The world has yet to see what God can do with a man fully consecrated to him. संसारले देख्न बाँकी नै छ। हेर्नुहोस्, संसारले देख्न मात्रै बाँकी होइन, आज तपाईँ र मैले पनि हाम्रो जीवन सम्पूर्ण रूपले समर्पित गर्न पनि बाँकी नै छ। हेर्नुहोस्, जब हामी समर्पित गर्छौँ नि, पाउललाई जस्तै, हेर्नुहोस्, अनि के अरे मोसालाई जस्तै, दाउदलाई जस्तै परमेश्वर तपाईँ र मलाई पनि प्रयोग गर्नुहुन्छ र संसारले त्यो अचम्मको रूप कामहरू हामी हाम्रो जीवनबाट देख्नेछ। हेर्नुहोस्, हालेलुया। हामी चाहिँ अहिले खालि पावलको, साउलको प्रेरणा लिँदै गरेको है, हाम्रो अनि 12 प्रेरितहरूको लिँदै गरेको, हामी दाउद राजाहरूको कुरा लिँदै गरेको हुन्छौँ भने नि, त्यस्तै हामीले पनि समय को थियो त त्यो भन्छौँ होइन। यही समयमा पनि जब हामी पूर्ण रूपले समर्पित हुन्छौँ भने परमेश्वर तपाईँ र मलाई पनि प्रयोग गर्नुहुन्छ। उहाँको हरेक कामहरूमा तपाईँ र मलाई पनि उद्योगको रूपले, अचम्मको रूपले चलाउनुहुनेछ, जसमा तपाईँ र मेरो पनि एउटा उदाहरणको मिसालमा उहाँले प्रयोग गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
अहिले म डिएल मोदी उहाँको यो कोटेसनलाई किन लिँदैछु भन्दा उहाँहरूले पनि समर्पित परमेश्वरलाई गर्दै गरेको अनि यस्तो अचम्म कुराहरू लेख्दै गर्दा मलाई पनि एउटा आशिष, कोटेसन एउटा आशिष आउँछ। किनभने यो सबै यस्तो कुराहरू कसरी आउँछ जब परमेश्वरलाई समर्पित भएको व्यक्तिहरू हेर्नुहोस् है। र ए सक्यो, एमा के थियो? जीवन परिवर्तन। हेर्नुहोस्, पावलको परिवर्तन हामीले देख्यौँ त्यहाँनिर है। र बीमा अब हामी नयाँ सालको यसमा जीवन परिवर्तन, दोस्रोमा विचारको परिवर्तन, mindset transformations and transformations of thinking. हाम्रो सोच्ने विचार गर्ने पनि हाम्रो परिवर्तन हुनु पर्यो। हेर्नुहोस्, जीवन मात्रै परिवर्तन भएन है, त्यो पनि हो, र अर्को पनि हो विचारको परिवर्तन, सोच्ने विचार गर्ने थिङ्किङको पनि परिवर्तन हुनुपर्दछ हाम्रो जीवनमा। नयाँ साल आएको छ, परिवर्तन गर्नुपर्दछ। क्षमा दिने परिवर्तन हुनुपर्दछ, हृदय हुनुपर्दछ, लिने पनि हुनुपर्दछ, दिने पनि हृदय हुनुपर्दछ। सबै यो सोच विचारले गर्दछ है। र यहाँ हेर्नुहोस्, पहिला येशूलाई पाउनुभन्दा अघि हामी के भन्थ्यौँ भने I am right, जे गर्छन् म मेरो राइट छ, म हुँ भन्ने हामी यो शब्दहरू ल्याउँथ्यौँ। हेर्नुहोस्, जब हामी परमप्रभुलाई पाउँछौँ नि, येशूलाई पाउँछौँ अनि उहाँलाई हृदयदेखि नै लिन्छौँ भने त्यसपछिदेखि हाम्रो हरेक कुरामा हामी के गर्छौँ? प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा? प्रभु म यो गर्न लागिरहेको छु, तपाईँ के भन्नुहुन्छ है? है, जब येशूलाई पाएपछि after we get the Jesus we says Lord what do you want me to do? हामी अनुमति माग्न चाहन्छौँ प्रभुलाई। प्रभु म नर्स पढ्न चाहन्छु, मलाई सहायता गर्नुहोस्, हेल्प मी। त्यो मेरो लागि हो होइन, प्रार्थना गर्छौँ। कुनै बिजनेस गर्न लागि हामी प्रार्थना गर्छौँ, प्रभुलाई हामी पहिला सोध्दछौँ है। किन भन्दा चाहिँ पहिला चाहिँ म मेरो भन्ने कुरा हुन्थ्यो भने जब येशूलाई पाइसकेपछि अब आएर हामी येशूलाई प्रभु के गर्नु, प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवनबाट, प्रभु मेरो मण्डलीलाई म के गरौँ, प्रभु नयाँ साल आयो 2026 लाग्यो, अब मेरो मण्डलीलाई म के गरौँ भनेर तपाईँले प्रश्न गर्नुभएको छ आफैले आफैलाई, त्यो प्रार्थना गर्नुभएको छ। मलाई लाग्छ हामी 77 जना छौँ र अनि यतिजनामा मलाई लाग्छ कसैले पनि त्यो प्रार्थना गरेको जस्तो लाग्दैन। 2026 लाग्यो, म कर्नरस्टोन नेपाली चर्च तपाईँको मण्डली तपाईँको राज्यमा म के गरौँ प्रभु, मलाई दर्शन दिनुहोस्। होला कतिजनाले गर्नुभएको छ है, मैले थाहा नपाएको, तर प्रायः जस्तोले गर्नुभएको छैन। गर्नुहोस्, अझै पनि जनवरीमै छौँ हामी, अझै पनि सुरुवातमै छौँ हामी है। प्रभु म के गरौँ, तपाईँको राज्यको निम्ति म के गरौँ भनेर तपाईँले प्रार्थना गर्नुहोस् है। र रोमी 12:2 भन्दछ, संसारको ढाँचामा नचल्नु, तर मनको नवीकरण गर्नुहोस्। संसारले त चाहन्छ जस्तो जे छ त्यहीमा बस भन्छन् है, प्रस्पर उन्नतिमा नजाऊ भन्छ, बढौतीमा नजाऊ भन्छ, त्यही बस अझै घटौ भन्छ है। तर जब येशूमा आउँछौँ नि हामी है, when we accept Jesus, जब हामी परमेश्वरलाई पाउँछौँ भने हामीले परमेश्वर रिन्यू गराउनुहुन्छ, रिन्यू गराउँदै हामीले प्रोस्पेरिटी लानुहुन्छ। प्रोस्पेरिटी भन्ने बित्तिकै धन दौलत मात्रै होइन, हेल्थमा, फ्यामिलीमा, एकतामा, अनि मण्डली परिवारमा, मेलमिलापमा, हरेक कुरामा हामीलाई उन्नति दिनुहुन्छ। Hallelujah. So do not conform to the pattern of this world, but be transformed by the renewing of your mind. है भन्दछ। अनि यहाँनिर मत्तीको पुस्तकमा पाउँछौँ, लभ your enemies. हेर्नुहोस् कस्तो सरल भाषामा, हेर्नुहोस् त, सजिलो छ। आफ्नो दुश्मनलाई माया गर भन्दाखेरि कसले माया गर्छ? सजिलोसँग सक्छौँ हामी? सक्छौँ भन्नुहोस् त, सक्दैनौँ। तर त्यो हुने हृदय हुनुपर्दछ। म पनि एउटा असल ब्राह्मण परिवारको थिएँ र सानोमा धेरैवटा धारावाहिकहरू भन्थ्यौँ हामी, त्यसलाई अहिले यसमा सिरियल्सहरू भन्छ, हेर्ने गर्थ्यौँ। अब एउटा धार्मिक परिवारको भएकोले गर्दाखेरि धार्मिक कुराहरू हेर्दै गर्दाखेरि त्यहाँ लडाइँको कुराहरू देख्थेँ, लडाइँको कुराहरूको त्यहाँनिर देखाउँथ्यो, देखिन्थ्यो होइन। तर जब ख्रिस्टको मुभी मैले 1996 हाम्रो सेक्टर डीको माथि त्यसमा म प्रौढ पाएको थिएँ होइन, त्यतिखेर देखाउँदाखेरि यसरी खेतको आलीमा अनि यसरी पर्दामा देखाउँदै गर्दाखेरि राति हामी पनि त्यस्तो देखाउँछ भनेर गएर हेर्दै गर्दा त्यहाँनिर न लापा खेलेको आयो न केही आयो क्या। त्यतिखेर त खालि त्यो भित्रबाट नि लापा खेलेको हेर्नु मन लाग्ने होइन, अनि यताबाट तिर हान्दै गरेको हुन्थ्यो, एउटा तिर जाँदा हान्थ्यो, तर त्यहाँ पुग्दाखेरि चार पाँचवटा तिर हुन्थ्यो कि। त्यो एउटा भ्रममा हामी नानीहरूको उसमा त्यस्तो थियो हेर्नुहोस् होइन। यताबाट त्यो ठुलो लस्तमले हान्दाखेरि उडेर गएको आकाशको त्यो के भन्छ नि क्लाउडबाट पनि छिरेर उता गएको देख्थ्यौँ। त्यसले हामीलाई एउटा काइन्ड अफ एउटा इन्करेज गरिरहेको देख्थ्यौँ कि आहा यस्तो हुँदो रहेछ भनेर। तर जब ख्रिस्टको मुभी त्यहाँ हेरेपछि मैले देखेँ कि त्यहाँनिर के छ भन्दा त्यहाँनिर झाइ झगडा छैन, तर त्यहाँनिर के छ, येशू आफैले तपाईँ र मेरो दुःखलाई रोक्दै गरेको, क्षमा दिँदै गरेको। हेर्नुहोस् त, ख्रिस्टमा चाहिँ नि अहिंसा कहिले पनि छैन। हेर्नुहोस्, नकारात्मक कहिले पनि छैन, नराम्रो कहिले काहीँ पनि छैन। हेर्नुहोस्, ख्रिस्ट स्वयं आफूलाई आफ्नो जीवन चाहिँ क्रुसमा टाँगिँदै गर्दाखेरि है, जीवन र मृत्युको अन्तिम क्षणमा आउँदा पनि उहाँले भन्दै हुनुहुन्छ, पिता क्षमा गर्नुहोस्, यिनीहरूलाई थाहै छैन के गरिरहेको जस्तो। त्यो क्षणमा पुगेर हेर्नुहोस्, तपाईँको मन रुन्छ। हेर्नुहोस्, परमेश्वरले तपाईँ मलाई कति धेरै प्रेम गर्नुभएको छ। हेर्नुहोस्, यहाँ तपाईँहरूको लागि रेफरेन्स पदहरू राखेको छु, तपाईँले यसो फोटो खिचेर हेर्न सक्नुहुन्छ। र अर्को तल आएर हेर्ने हो भने हामी लभ your neighbours, हेर्नुहोस्, छिमेकीलाई प्रेम गर भनेको छ। कति सजिलोसँगले हेर्नुहोस् त, त्यति मात्रै छौँ, छिमेकीले ल्याएर गाडी आफ्नो अगाडि के अरे पार्किङ लटको अगाडि राखिदियो भने सायद होस् हुन्छ, अरू त कुरै छोडिदिनु होइन। तर छिमेकीलाई चिन्दै नचिनेको छिमेकीलाई प्रेम गर भन्नुभएको छ भने हामी त्यो प्रेम गर्ने प्रयास गर्दैछौँ भने हामी त मण्डली परिवार, हामी के परिवार हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्दछ। छिमेकी त परै जाउँ, हामी के गर्छौँ भने मण्डली क्लोजिङ हुन आउन आँटेको छ। ल, अब विश्वास केवल शब्द होइन है, आचरणमा देखिनु पर्दछ। हेर्नुहोस्, विश्वास गर्छु म ख्रिस्टलाई भन्नुहुन्छ, तर ख्रिस्टलाई विश्वास मात्रै गरेर भएन, हाम्रो यो चाहिँ आचरणमा देखिनु पर्यो प्रिय मण्डली है। Faith is not just a something we speak, it must be a visible in our behaviors. नयाँ जीवनले नयाँ चालचलन जन्माउँछ। हेर्नुहोस् है, नयाँ जीवनले नयाँ चालचलन जन्माउँछ। A new life produce a new way of living. हेर्नुहोस्, हामी नयाँ हुनुपर्दछ। त्यसैले गर्दाखेरि अब आएर अन्तिम पद छ यो आजको वचनलाई यहाँबाट हामी हेर्नेछौँ। यहाँ शैलीको परिवर्तन। अब शैली भनेको लाइफ स्टाइलको ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसन अफ लाइफ स्टाइल, हामी जिउने शैली पनि हेर्नुहोस् है पनि प्रत्येक घरको आफ्नो आफ्नै जिउने शैली छ, त्यो पनि परिवर्तन हुनु पर्यो है। तर जिउने परिवर्तन भन्दै गर्दाखेरि त्यही परिवर्तन गर्नुपर्छ भने ख्रिस्टमा भएर। हेर्नुहोस्, यहाँ भन्दछ पावलले आफ्नो सुविधा होइन, हेर्नुहोस्, ख्रिस्टको मिसन रोजे, ख्रिस्टको वचनले के भन्नु त्यसलाई रोजेर उसले त्यहाँ हिँड्नुभयो है। The Paul choose Christ missions over personal comfort भन्छ। पावलले कहिले पनि आफ्नो विचारलाई राखेन, परमेश्वरको विचार, परमेश्वरको इच्छालाई पुरा गर्ने भएर ऊ हिँडेको छ। हेर्नुहोस् प्रिय मण्डली, हेर्नुहोस्, त्यसैले गर्दाखेरि हामी पनि आफ्नो सो इच्छालाई पुरा गर्ने भन्दा पनि ख्रिस्टले के भनेको छ, वचनले के भन्दछ, त्यसलाई पुरा गर्ने पनि परिवर्तन हुनु पर्यो हाम्रो जीवनमा प्रिय मण्डली है। र नयाँ सालमा नयाँ है प्राथमिकता, नयाँ समर्पण, a new years calls for a new priorities and a fresh commitment पनि चाहियो अब नयाँ सालमा है। अघि मैले भन्दै थिएँ, मण्डलीको निम्ति के गरौँ, प्रार्थना गर्नुहोस्, योजनाहरू परमेश्वर दिनुहुनेछ। हेर्नुहोस्, र यहाँनिर जोन पाइपरले लेखेको कुरा छ, तपाईँहरूलाई भन्न चाहन्छु है, हामी परमेश्वरमा सबैभन्दा सन्तुष्ट हुँदा उहाँ सबैभन्दा महिमित है, खुसी प्रसन्न बन्नुहुन्छ। हेर्नुहोस्, घरमा आमाले बनाएको कुरा मजाले खाइदिनुहोस् त, आनन्द मिठो भयो भन्नुहोस् त, त्यो आमा जस्तो खुसी अरू कोही हुँदैन। हेर्नुहोस्, मजाले खाइदिनुहोस् त, नानीले खान्छ भनेर बनाइदिएको खाना मजाले खाँदा त्यो आमा यति खुसी हुन्छ, यति सन्तुष्टि हुन्छ। आज त्यसरी नै जब परमेश्वरको वचन अनुसार हामी हेर्छौँ नि, परमेश्वर यति प्रसन्न हुन्छ, यति खुसी हुन्छ, आनन्द हुन्छ। हेर्नुहोस्, तपाईँ र मलाई त के भन्नु, आशिषको झरी यति वर्षाउनुहुन्छ, सीमा नै रहँदैन। हालेलुया है। र म यहाँ आज अन्तिम उसमा एफिसी 4:22, 23, 24लाई पढ्नेछु अनि हामी अन्त्य गर्नेछौँ है। छल्ली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। हेर्नुहोस् है, र आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा है साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। हालेलुया।